मगमग बास्ना आउने बासमति र करियाकामत जातको धान डेढ दशक अघिसम्म तराईका अधिकांश किसानका खेतमा फल्थ्यो। तर हिजो आज किसानहरू बढी उब्जनी दिने हाइव्रिड धानतिर आकर्षित यो रैथाने धान लोप हुँदै गएको छ।
कुनै बेला तराईका अधिकांश खेतमा बासमति, करियाकामत, तुलसी फूल, नाजिर, जसबा, दोलन लगायतका धान उब्जाउ हुन्थ्यो। तर अहिले ती रैथाने जातका धानहरू खेतमा भेटाउनै मुस्किल हुन्छ। कम समयमा बढी फल्ने सोना मन्सुली, कतर्नी जस्ता हाइव्रिड धानतिर किसान आकर्षित हुँदा बासमति लगायतका धान लोप हुँदै गएका छन्।
अरू अरू धान बढ्ता हुन्छ, त्यसैमा आकर्षित किसानहरू भइसकेको छ। त्यसै कारण चाहिँ यो पुरानो धान छाडिदियो।
ढिलो हुन्थ्यो, त्यही भएर पहिलाको छोडिदिएछ, अहिलेको चाहिँ नयाँ जातको चाहिँ प्रदूषण लगाइरहेछ।
बढी उत्पादन हुने उन्नत जातको खेतीमा किसानहरू आकर्षित हुन थालेपछि रैथाने जातका धानको बिउ समेत जोगाउन मुस्किल हुँदै गएको छ। त्यसैले लोप हुन लागेका रैथाने धान जोगाउन प्रदेश 2 सरकारले यो आर्थिक वर्षदेखि कार्ययोजना नै बनाएको छ।
बिउमा पनि सब्सिडी दिने यो वर्ष प्रदेश सरकारले यस्ता जातका धानहरूलाई न्यूनतम प्राइस तोक्ने सवालमा चाहिँ प्रदेश सरकारले चाहिँ गृह कार्य गर्दैछन्।
परम्परागत भन्दा बढी फल्ने धान खेतीमा किसानको आकर्षण त छ नै, उत्पादकत्व बढाउन किसानले रासायनिक मलको अत्यधिक प्रयोग गर्न थालेपछि बचे खुचेको रैथाने धानको स्वाद समेत परिवर्तन हुँदै गएको छ।
रैयाती धान, बासमति, कामद यस्ता यस्ता धानहरू जुन छन् त्यसमा जुन प्रकृतीय गुण थियो त्यो चाहिँ यसले नयाँ ब्रिड हामी चाहिँ बनाउँदाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ 50% मात्रै त्यसको चाहिँ गुण आयो।
रैथाने धानको चामल उन्नत जातको भन्दा बढी पौष्टिक र मिठो हुन्छ। बासमति, करियाकामत जस्ता स्वादिला र रैथाने धान किसानले खेतमा लगाउन छाडेपछि हरेक नेपालीका भान्सामा भारतीय मसिनो चामल भित्रिन थालेको छ। यसले एकातिर मिठा र रैथाने जातका धान लोप हुँदैछन् भने अर्कोतिर आयात पनि बढ्दै गएको छ। त्यसैले रैथाने जातका धान बालीमा किसानलाई आकर्षित गर्न सरकारले नै पहल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।